धन्यवाद कार्यक्रम सञ्चालक कमरेड। प्रेस चौतारी बागमती प्रदेश समितिको दोस्रो अधिवेशन उद्घाटन समारोहका अध्यक्षज्यू, आजका कार्यक्रमका प्रमुख वक्ता हाम्रा पार्टीका आदरणीय वरिष्ठ उपाध्यक्ष नेपाल सरकारका पूर्व प्रधानमन्त्री कमरेड ईश्वर पोखरेल, पार्टी स्थायी कमिटी सदस्य प्रेस चौतारी नेपालका इन्चार्ज कमरेड राजेन्द्र गौतम, पार्टी केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, नेकपा एमाले बागमती प्रदेश कमिटीका अध्यक्ष कमरेड कैलाश ढुङ्गेल लगायत बागमती प्रदेशका पदाधिकारी, नेकपा एमाले चितवन जिल्ला कमिटीका उपाध्यक्ष लगायत सम्पूर्ण नेता कमरेडहरू, प्रेस चौतारी नेपालका उपाध्यक्ष, महासचिव, सचिव, आयोग अध्यक्ष, केन्द्रीय कमिटीका सदस्य र प्रदेशका सम्पूर्ण मित्रहरू, बागमती प्रदेशको 10वटै जिल्लाबाट यहाँ सहभागी हुनुभएका प्रेस चौतारी नेपालका जिल्ला अध्यक्ष र नेपाल पत्रकार महासङ्घमा निर्वाचित हुनुभएका अध्यक्ष, पदाधिकारी लगायत सम्पूर्ण मित्रहरू, यहाँहरू सबैलाई प्रेस चौतारी नेपाल केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी अधिवेशनको सम्मुखमा छौँ र हाम्रो पार्टीका प्रमुख वक्ता, हाम्रा पार्टीका आदरणीय वरिष्ठ उपाध्यक्ष कमरेड र हाम्रो सङ्गठनका इन्चार्ज कमरेड र बागमती प्रदेशका अध्यक्ष कमरेडले प्रेस चौतारी र नेकपा एमाले बीचको सम्बन्ध, प्रेस चौतारीले नेकपा एमालेका लागि गर्नुपर्ने कामका अभिभावक र नेकपा एमाले प्रेस चौतारीका लागि निर्वाह गर्नुपर्ने अभिभावकीय भूमिकाका सन्दर्भमा नेता कमरेडहरूले धेरै कुरा राख्नु भएको छ। त्यसैले त्यति धेरै विषयवस्तुहरू यहाँहरूका बीचमा राख्नुपर्छ भन्ने मलाई लाग्दैन। आज प्रेस चौतारी नेपालका विषयमा हामीले खास गरी 2078 फागुन 28 गते पोखराबाट निर्वाचित भएर फर्कँदै गर्दा प्रतिबद्धता मैले जाहेर गरेको थिएँ। यो 3 वर्षमा हामी जुन ढङ्गले अभियान अगाडि लिएर जानेछौँ, प्रेस चौतारी नेपाललाई नेकपा एमालेको 23वटै जनसङ्गठनमध्ये सबैभन्दा पहिलो जनसङ्गठनका रूपमा हामी पार्टीमा स्थापित गरेर छाड्नेछौँ भनेर मैले र तात्कालीन इन्चार्ज हाम्रा पार्टीका उपमहासचिव कमरेड पृथ्वी सुब्बा गुरुङले साझा अठोटका रूपमा हामीले पोखराबाट भनेका थियौँ। त्यो अभियान अगाडि बढाउने सन्दर्भमा धेरै जिल्लामा प्रेस चौतारी नेपाल पार्टी नेताहरूको रिपोर्टका आधारमा, जिल्ला अध्यक्षले अधिवेशनमा लिएर जानुभएका प्रतिवेदनका आधारमा प्रेस चौतारी नेपाल आज पार्टीले पार्टीका लागि रहर लाग्दो र भर लाग्दो र पार्टीले खोजेका बेलामा उपस्थित र काममा सघाउने सङ्गठनका रूपमा हामी स्थापित भएका छौँ। त्यति गर्दा गर्दै कतिपय जिल्लाले तोके अनुसार काम नगर्दा हामी समग्रतामा हाम्रा लक्ष्य प्राप्तिका लागि जुन अभियानमा हामी जानुपर्ने हो त्यो काम हामीले पुरा गर्न सकिरहेका छैनौँ र यसर्थ हामीले अगाडि बढेर अब प्रेस चौतारी नेपाल समाचार लेख्ने पत्रकारहरूको मात्रै संस्था होइन, प्रेस चौतारी नेपाल विचारमा प्रष्ट र नेपाल निर्माणको अभियान र नेपाल निर्माण गर्ने र नेपालको राष्ट्रिय स्वाधीन अर्थतन्त्र निर्माणका सवालमा राष्ट्रिय पुँजीको विकास गर्दै अगाडि बढाउने सवालमा स्पष्ट भिजनका साथ संचार क्षेत्रका मुद्दालाई मात्र होइन, समृद्धिको मुद्दालाई अगाडि बढाएर प्रेस चौतारी नेपाल साँच्चीकै नेपाल समृद्ध नेपाल सुखी नेपाली निर्माणको अभियानमा एउटा सहायता सारथी र एउटा सिपाही बनेर मैदानमा होमिन तयार छ भनेर हामीले त्यस्ता ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ जानुपर्छ। यहाँहरूका बीचमा मलाई लागेको थियो प्रेस चौतारी नेपालको दसैँ जिल्लाका अध्यक्षहरू हुनुहुन्छ। नेपाल पत्रकार महासंघमा बागमतीबाट हामीले 5वटा जिल्ला पाएकोमा 4वटा जिल्ला जितेका छौँ। प्रदेशमा उपाध्यक्ष महासचिव लगायत धेरै पदहरू जितेका छौँ र त्यसमध्ये आसन ग्रहण गर्ने प्रेस चौतारी नेपाल बागमतीका अध्यक्ष र नेपाल पत्रकार महासंघ बागमतीका महासचिव मात्रै मञ्चमा हुनुहुन्छ, बाँकी सबै साथीहरू तल हुनुहुन्छ। हाम्रा सङ्गठनका इन्चार्ज, नेकपा एमाले बागमती प्रदेशका अध्यक्ष र आज हाम्रा प्रमुख वक्ता बोल्ने बेलामा प्रेस चौतारी नेपालका 10वटै जिल्लाका अध्यक्षहरूले यहाँ आएर लाइभ गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको थिएँ, तर हामीले गरेनौँ। मेरो अपेक्षा के थियो? प्रेस चौतारी नेपालले गर्नुपर्ने काम त्यो हो। तपाईँहरूका बीचमा नेपाल पत्रकार महासंघका अध्यक्ष, केन्द्रीय सदस्य बागमती प्रदेशबाट र नेकपा प्रेस चौतारी नेपालका पनि केन्द्रीय सदस्य र राणा साहब इन्चार्ज हुनुहुन्छ नवराज पथी। नेताहरूले बोलिसक्नुभयो, उहाँले समाचार तयार पारिसक्नुभयो। हो, प्रेस चौतारी नेपालले त्यस्तो दस्ता तयार गर्न खोजेको, हामीले त्यही बनाउन खोजेको, सबै साथीहरू त्यो बाटोमा लाग्नुपर्छ भन्ने मेरो आग्रह हो। हामी आफ्ना पार्टीका वरिष्ठ उपाध्यक्ष, आफ्ना सङ्गठनका इन्चार्ज, आफ्ना पार्टीका बागमती प्रदेशका अध्यक्षले बोल्दा पनि कुर्सीमा थपक्क गचक्क परेर बस्छौँ अनि पार्टीले हामीलाई भूमिका दिएनौँ भन्छौँ भने हामीले आफ्नो जिम्मेवारी पुरा गरेको ठहर्दैन। त्यसकारण प्रेस चौतारी नेपालबाट नेपाल पत्रकार महासंघमा जाने साथीहरू, तपाईँहरूलाई त्यहाँ गएर सत्य र खराबका बिचमा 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 बोल्ने भनेर पठाइएको होइन, सत्यको वकालत गर्न भनेर पठाइएको हो। सत्य तितो हुन्छ तर सत्यको साथ छाड्नुहुन्न, हामीले गर्नुपर्ने काम त्यो हो। त्यसैले यहाँ नेता साथीहरू हुनुहुन्छ, नेता साथीहरू भएका ठाउँमा मैले भन्नै पर्छ, हामी सबै कुरामा तयार भयौँ। आजको दिनमा विश्वभर रहेको एउटा लडाइँको प्रमुख मोर्चा के हो, त्यो कुरामा हामी चुकिरहेका छौँ। आज सामाजिक सञ्जाल, खास गरी सोसल मिडिया भन्छौँ, त्यसको नेपालीकरण सामाजिक सञ्जाल हो। त्यसैले म सोसल मिडिया भन्न त्यति धेरै रुचाउँदिनँ, किनकि धेरै अङ्ग्रेजी पढेका बडेमानका बादशाहहरू सोसल मिडिया भनेर कतै मिडिया भनेको यही हो कि भनेर नेपाली समाजलाई भ्रमित पार्न थाले। सामाजिक सञ्जाल हो। त्यो सामाजिक सञ्जालको युद्धमा आज प्रेस चौतारी नेपालका सबै साथीहरू सबै लडाइँ जितेर आफूलाई योग्य साबित गर्नु, तर सोसल मिडिया जुन आज लडाइँको सबैभन्दा केन्द्रबिन्दु जहाँ बनिरहेको छ, तर प्रेस चौतारी नेपालका हामी साथीहरू त्यहीँ चुकिरहेका छौँ। अघि कमरेड कैलाश ढुङ्गेलले शिष्ट भाषाले भन्नुभयो, नुन ल्याउने कथादेखि हामी गचक्क परेर बस्ने अवस्थासम्म। मैले उहाँले भने जसरी प्रेस चौतारी नेपालकै साथीहरूलाई पन्यालो पन्यालो भन्नुहुन्छ हाम्रो ईश्वर कमरेड, त्यस्तै भाषामा भन्न सक्दिनँ, बुझ्ने भाषामा भन्नुपर्छ भनेर यति कुरा भनेको। आज प्रेस चौतारी नेपाल जहाँ पनि छ कहीँ पनि छैन भन्ने अवस्था प्रेस चौतारी नेपालका नेताहरूले गर्ने होइन। यहाँ बागमतीमा आएका साथीहरू जिल्ला अध्यक्षभन्दा माथिकै हुनुहुन्छ, जिल्ला अध्यक्षहरू हुनुहुन्छ भनेपछि यति कुरा तपाईँहरूका बिचमा राखेर आज हामी पार्टीभित्रै पनि निकै ठुलो लडाइँमा छौँ। पार्टीभित्रै पनि हाम्रो अधिकारका कुरा मात्रै होइन, हाम्रा स्वाभिमानका झन्डा उठाइरहेका छौँ। पार्टीभित्रै पनि हामी नेताहरूलाई अब आदेश दिने मात्रै होइन, तपाईँहरूले हामीले चाहेका आवश्यकता पनि पुरा गर्नुपर्छ भनेर आवाज उठाइरहेका छौँ। त्यही परिणामस्वरूप आज जिल्लामा हिजो प्रचार विभागका सदस्य मात्र सदस्य बन्द चित्त बुझेर बसाउनु बस्ने प्रेस चौतारी नेपाल आज प्रचार विभागको प्रमुख पदमा पुग्ने अवस्था बनेको छ। प्रदेशमा त्यही अवस्था छ, केन्द्रमा पनि हामी त्यही अवस्था बनाउन चाहिरहेका छौँ। र आजको दिनमा भन्दा नेकपा एमालेको केन्द्रीय प्रचार विभागका प्रमुख प्रेस चौतारी नेपालको संस्थापक मध्येका एक नेता र पूर्व पत्रकार कमरेड राजेन्द्र गौतम हुनुहुन्छ।
हामी हो। पार्टीमा केन्द्रदेखि प्रदेश जिल्लासम्म हामी प्रेस चौतारी नेपाल हिजो अस्ति आएका, हामीले सदस्य दिएर ल्याएका, हामीले जनताको बहुदलीय जनवाद सिकाएका र मार्क्सवाद लेनिनवाद सिकाएका भाइहरू पार्टीका केन्द्रीय कमिटीमा योग्य हुने त्यही अखिल युवा सङ्घको भट्टीमा खारिएर आएको प्रेस चौतारी नेपालका योद्धाहरू आएको हुने कुरा अब स्वीकार्य हुन सक्दैन। पार्टीले यो नीति बदल्नुपर्छ भनेर हामीले हस्तक्षेपकारी भूमिका खेलाएका छौँ। हामीले त्यो भूमिका, त्यो अभियान पुरा गर्नका लागि सबभन्दा पहिला आजका दिनमा प्रेस चौतारी नेपालका योद्धाहरूले गर्नुपर्ने काम भनेको पार्टी नीति र नेतृत्वको रक्षा हो। आज जसरी नेकपा एमालेका अध्यक्ष देशका प्रधानमन्त्री कमरेड केपी शर्मा ओली, उहाँको आज जन्मदिन पनि हो र 73औं जन्मोत्सव हामीले आज यही वरिष्ठ उपाध्यक्षलाई साक्षी राखेर पार्टी अध्यक्ष र देशका प्रधानमन्त्री र समृद्धिको नायकको जन्मोत्सव मनायौँ। आज नेकपा एमालेको नेतृत्व खास गरी कमरेड केपी शर्मा ओली र नेकपा एमालेका नेताहरू विरुद्ध जुन ढङ्गले सामाजिक सञ्जालमा आक्रमण भइरहेको छ, अफवाह फैलाइएको छ, त्यसका विरुद्ध प्रेस चौतारी नेपालका सम्पूर्ण साथीहरूले बुझ्न जरुरी छ। स्वाभिमानको झन्डा उठाए बापत, समृद्धिको अभियान हाँके बापत र देशको भूगोल सानो ठुलो हुन सक्छ, तर स्वाभिमान, सम्प्रभुता र स्वाभिमान सानो ठुलो हुन सक्दैन भनेर छिमेकीलाई हाकाहाकी भने बापत र नेपालको संविधान आफै बनाउने नेतृत्व गरे बापत नाकाबन्दी झेलेर अगाडि बढेको नेकपा एमालेको नेतृत्व आज पनि स्वाभिमानको झन्डा र समृद्धिको अभियान अगाडि बढाउँदा देशी विदेशी प्रतिक्रियावादीको शिकार भइरहेको छ, आक्रमणको निशानामा परिरहेको छ। यस्तो बेला पार्टी नीतिमाथि आक्रमण हुँदा, पार्टी नेतृत्वमाथि आक्रमण हुँदा चुपचाप लागेर बस्नेहरू प्रेस चौतारी नेपालका नेता बन्न योग्य साथीहरू होइनन्, ती सदस्य बन्न पनि योग्य छैनन्। त्यसैले हामीले अब आफूलाई बदल्न जरुरी छ। त्यसकारण हामीले अठोट गर्न जरुरी छ। पार्टी नीति र नेतृत्वको विरुद्ध आक्रमण हुँदा हामी अरिङ्गालका गोला झैँ खनिन सक्नुपर्छ। एमालेका नेतामाथि आक्रमण हुँदा, एमालेका नेतामाथि सुनियोजित षड्यन्त्र हुँदा ठिकै गरेछ भनेर आफू पनि खुसी मनाएर बस्ने होइन, किनकि विरोधीले हाम्रा कमजोरी पहिचान गरेर हानिरहेका छन्। त्यसैले अब हामी दृढताका साथ लड्ने आँट गर्नुपर्छ। यति गर्नका लागि आज नेपाल पत्रकार महासङ्घमा जुन ढङ्गले प्रेस चौतारी नेपालको नेतृत्व स्थापित छ, पार्टीमा जसरी हामीले आज आफ्नो भूमिका बढाउँदै लगिरहेका छौँ, भोलि त्यो संसदीय मोर्चासम्म पुर्याउनका लागि अब 22वटा जनसङ्गठन होइन, प्रेस चौतारी नेपाल भए पुग्छ भनेर सोसल मिडियाको दुनियाँमा प्रेस चौतारी नेपालका हरेक सदस्यले त्यो लडाइँ जित्न जरुरी छ। त्यसका लागि आजदेखि हामीले योजना बनाएर अगाडि बढ्नुपर्छ। त्यसकारण अधिवेशन आउँछ, नेतृत्व लिन चाहने साथीहरूले कम्तीमा यो 3 वर्ष र यो समयमा तपाईँहरूका अध्यक्षले मेरो सामाजिक सञ्जाल राम्रैसँग अनुगमन गरेको छ भने हेक्का राखेर दाबी गर्नुहोला। हिजो नेपाल पत्रकार महासङ्घमा धेरै साथीहरूलाई थाहा छैन, चितवनको साथीहरूलाई त सबै कुरा थाहा छ। मैले अघिल्लो जिल्ला अधिवेशनमा भनेको छु। बागमतीमा म चितवन बाहेक कुनै जिल्लाको अधिवेशनमा पनि गइनँ। त्यसकारण हामीले सबै कुरा राखेका छौँ। यी सबै काम गर्दा हामी प्रेस चौतारी नेपालका हरेक साथीहरूले कुनै पनि कार्यक्रममा जाँदा आफ्ना नेताले बोलेका कुरा दुनियाँभर पुर्याउने गरी लाइभ गर्ने हिम्मत गर्नुपर्छ। पत्रकार महासङ्घमा पुगेका साथीहरूले नेकपा एमालेका नेताहरूको भाषण लाइभ गर्ने आँट नगर्ने, नेकपा एमालेका नेताहरूको समाचार लेख्ने, सेयर गर्ने आँट नगर्ने हो भने आज प्राप्त भएको पदले मेरो लागि अन्तिम हो भनेर सोचे हुन्छ, योभन्दा अगाडि जान सकिन्न। हामीले यो कुरा चाहिँ अब स्थापित गरेर जान्छौँ र आज तपाईँहरू हेर्नुहोस्, नेपाल पत्रकार महासङ्घको निर्वाचनमा तपाईँहरू जसले टिकट पाउनु भएको छ, हिजो तपाईँहरूको कामको आधारमा पार्टी नीति र नेतृत्वको रक्षामा तपाईँहरूले गरेको भूमिका र सोसियल मिडियादेखि सङ्गठन निर्माणमा तपाईँहरूले खेलेको भूमिकाका आधारमा गरेर पुरस्कृत गरेर दिएको हो। तपाईँ केन्द्रीय कमिटी केन्द्रीय सदस्यमा नोमिनेसनका लागि वारिसनामा पठाउनुहोस् भन्दा नवराजजीले भन्नुभएको थियो, मलाई सबैले स्वीकारे सर। मैले उहाँलाई भने तपाईँले पार्टी र सङ्गठन पार्टीका लागि तपाईँले गरेको योगदानका कदर गरेर तपाईँलाई केन्द्रीय सदस्यमा निर्णय गरेको छ, वारिसनामा पठाउनु होला। हो, प्रेस चौतारी नेपाल अब माग्नेलाई मात्रै पद दिएर हिँड्दैन, कामका आधारमा खोजी खोजी दिन्छ। जसले काम गर्दैन त्यसले प्राप्त भएर पद पनि खोज्नेछ। अब हामीले यो ढङ्गले जान्छौँ। यति कुरा राखेर पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर कमरेड साथीहरूले हुन त दुईटा क्यामेराले भिडियो खिचेको मैले छुट्टै लगाएको थिएँ खिचिदिनु होला भनेर, किनकि मलाई थाहा थियो मेरो साथीहरूको कमजोरी। नेपाल पत्रकार महासङ्घका हाम्रो पार्टीमा पार्टी अध्यक्षपछिको दोस्रो प्रोटोकलको नेता, सङ्गठन निर्माणमा पञ्चायत विरोधी आन्दोलनदेखि लिएर आजसम्मका लागि सम्पूर्ण अभियानमा अगाडि बढ्दा जुन हैसियतका साथ, जुन क्षमताका साथ र जुन कामका साथ यहाँ आइपुग्नु भएको छ, हामी सबै पार्टीका वरिष्ठ उपाध्यक्ष, प्रमुख वक्ता, उहाँ नै प्रमुख अतिथि हो, तर पार्टीले निर्णय गरेपछि हामीले प्रमुख वक्ता बनायौँ उहाँ नै, किनकि मलाई जनताको बहुदलीय जनवादका विषयमा प्रशिक्षण दिने नेताहरूमध्ये comrade Ishwar Pokharel, comrade Pradeep Nepal, comrade KP Oli, comrade Madhav Nepal हुनुहुन्थ्यो 2051 सालमा। हाम्रा आदरणीय नेता उहाँले बोल्दा हाम्रा साथीहरू चुपचाप बसेको देख्दा चाहिँ अब आगामी दिनमा चाहिँ त्यति काम नगरिदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। म कमरेड ईश्वर पोखरेललाई प्रेस चौतारी नेपालको तर्फबाट मैले सचिवालय बैठकमा प्रश्न रूपमा भनेको छु, नेपाल पत्रकार महासङ्घको निर्वाचनमा पार्टीका तर्फबाट जुन ढङ्गको अभिभावकीय भूमिका पार्टी अध्यक्ष देशको प्रधानमन्त्री भएपछि कमरेड केपी शर्मा ओलीले पत्रकार महासङ्घको निर्वाचन देशभरि आइपर्ने समस्याका विषयमा वरिष्ठ उपाध्यक्षसँग जानकारी दिने, आएको समस्या उहाँले समाधान गर्नुहुन्छ भनेर जिम्मा दिनुभएको थियो। यो उमेरका मानिस राति 3 बजे 4 बजे नभए 24 घन्टा नसुतेर जुन ढङ्गले नेपाल पत्रकार महासङ्घको निर्वाचनमा कमरेड ईश्वर पोखरेल र जनसङ्गठन समन्वय संयन्त्रका संयोजक कमरेड भानुभक्त ढकालले जुन ढङ्गले प्रेस चौतारी नेपाललाई पछाडिबाट ब्याकबोन गर्नुभयो, त्यसको परिणाम आज नेपाल पत्रकार महासङ्घमा निर्वाचित साथीहरू। त्यसैले तपाईँहरूलाई उहाँलाई साथी राखेर सम्मान गर्न यहाँको प्रमुख वक्ता बनाइएको हो। किनकि सङ्गठन निर्माण कसरी गरिएको हुँदो रहेछ, सङ्गठन निर्माण कसरी हुन्छ, हाम्रा नेताहरू किन अब्बल हुनुहुन्छ भन्ने कुरा कमरेड ईश्वर पोखरेलले मैले गरेको आग्रहको आधी घन्टा पछाडि मलाई जुन ढङ्गले पत्रकार महासङ्घका विषयमा चितवन जिल्ला, मकवानपुर जिल्ला, नवलपुर, रूपन्देही, बाँके, दाङ, कोशी लगायत जति पनि जिल्लाको रिपोर्टिङ गर्नुभयो, यहाँ यसो भएछ, यहाँ यसो भएछ, यहाँ मिल्छ, यहाँ मिल्दैन, यहाँ पार्टीले बाइक उठाएको छ, यहाँ जिल्ला अध्यक्षले न्यु खोजाइराखेको छ, जिल्ला अध्यक्षले न्यु खोजाइराखेको छ भने साथीहरूलाई भन्नै पर्छ। त्यसैले पत्रकार महासङ्घको निर्वाचनको विषयमा पार्टी जानकार थियो, छ, कमरेड ईश्वर पोखरेल नै त्यसका नायक हुनुहुन्छ। उहाँले पार्टी अध्यक्षलाई ब्रिफिङ गर्नुभएको थियो। त्यसकारण कहिले कहिले चौतारीका साथीहरू यसो बहकिनुहुन्न, पार्टी अध्यक्षले पार्टी सचिवले चुक्ली हाल्यो भने पनि बाघी उठ्न जानुहुन्न भनेका मात्रै हो। त्यसकारण यी कुरा राख्दै गर्दा आज सामाजिक सञ्जाल नियमन विधेयकका विषयमा प्रेस सेन्टरका साथीहरू बुरुक्क उफ्रेको देख्दा नेपाल पत्रकार महासङ्घका पूर्व सचिव सिर्जना बहिनी अगाडि देखिरहेको छु, उहाँ प्रेस युनियनको नेता पनि हुनुहुन्छ। नेपाल प्रेस युनियनका साथीहरू बुरुक्क उफ्रेको देख्दा म आफै ताजुब लाग्छ मलाई। सामाजिक सञ्जाल नियमन विधेयकका विषयमा सञ्चार मन्त्रालयमा नेपाल पत्रकार महासङ्घका बडेमानका पूर्व अध्यक्षहरूको डाक्टर सुरेश आचार्य, गोविन्द आचार्य र महेन्द्र विष्ट बसेर ड्राफ्ट गरेका विधेयक आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ।
नेकपा एमालेका उपमहासचिव कमरेड पृथ्वी सुब्बा गुरुङ संचार मन्त्री हुनुहुन्छ भनेर जुन ढङ्गले तपाईँहरूले तमासा देखाइराख्नु भएको छ, म यति मात्र आग्रह गर्न चाहन्छु, एकचोटि नेपाली भाषा पढ्न आउँदैन भने फेरि हिर्केर व्याकरण पढेर गएर फेरि एकपल्ट पढिदिनुहोस्। सामाजिक सञ्जाल नियमन विधेयकमा कहाँ चाहिँ छ प्रेस स्वतन्त्रता हनन भएको विषय मलाई देखाइदिनुहोस्, म आजैबाट पत्रकारिता त्यागेको घोषणा गर्नेछु। यति कुरा चाहिँ हिम्मतका साथ हामीले भन्ने आँट गर्नुपर्छ। नेपाल पत्रकार महासंघ सत्यको वकालत गरोस्, देश बनाउने अभियानमा लागोस्। समाचारमा ब्यालेन्स भन्ने कुरालाई बिचमा ल्याएर सही र गलतका बिचको ब्यालेन्स खोज्ने काम नगरोस्। म पत्रकार महासंघका सबै साथीहरूलाई विनम्रता साथ आग्रह गर्न चाहन्छु, किनकि आज हामी नेपाली सञ्चार क्षेत्रले अहिले पनि अराजकतालाई साथ दिने होइन, देश बनाउने अभियानमा सरकारलाई साथ दिने हो हाम्रा काम। सरकारलाई माथि औँला ठडाउने नै हो, सरकारलाई गलत नगर भनेर खबरदारी गर्ने नै हो, भ्रष्टाचारका कुरामा यहाँ भ्रष्टाचार भयो कारवाही गर, नियन्त्रण गर भन्ने नै हो। प्रधानमन्त्रीलाई यी ल्याप्सेसहरू छन् यहाँनिर बदमासी भयो, तपाईँका मन्त्रीमाथि लगाम लगाउनुहोस् भनेर भन्ने नै हो, समाचार मार्फत भन्ने नै हो, मन्त्रीमाथि प्रश्न उठाउने नै हो। तर राम्रो गरे बापत खेद्ने होइन, नराम्रो गर्न प्रोत्साहित गर्ने होइन। राम्रा गरे बापत खेदेर नेपाल जिन्दाबाद भन्दा मलाई गाली गरेर फुरुक्क उब्रेर मुर्दाबाद भन्ने काम कम्तीमा पत्रकारले गर्न हुन्न। यति कुरामा ढुक्कका साथ हामी जुनसुकै ठाउँमा फोरममा बहस गर्न प्रेस चौतारी नेपाल तयार छ भन्ने कुरा राख्दै नेपाल प्रेस युनियनका मित्रहरू जो नेपाल पत्रकार महासंघका निर्वाचनमा हामी सँगै गएका हौँ, प्रेस युनियनबाट निर्वाचित साथीहरू पनि प्रेस चौतारीले जिताएको हो, प्रेस चौतारीबाट निर्वाचित साथीहरू पनि प्रेस युनियनले जिताएको हो। त्यसकारण यति कुरा अगाडि जाँदा पार्टीभित्रको गुटको लडाइँ देश बनाउने अभियानमा बाधक बन्नुहुन्न। पार्टीभित्रको नेताको गुटबन्दीको शिकार नियुक्ति पाइन भनेर सरकार विरुद्ध आगो उकाल्ने होइन। र नेपाल पत्रकार महासंघमा मिलेर जाउँ भन्दा भागेर हिँड्ने साथीहरू आज देश एयरपोर्टबाट सुन छिराउन पाइन, मेरो सरकार नभए बापत टनका टन सुन आउन छोड्यो भनेर समृद्धिको अभियान चलाइरहेका सरकार विरुद्ध अभियान छेड्ने होइन। पत्रकारिताको धर्म सत्यलाई साथ दिने हो। यो सत्यलाई साथ दिने आँटका साथ आवश्यक पर्दा आफ्नै सहकारी मित्र सङ्गठनसँग पनि जस्ताको तस्तै जुट्ने गरी तयार हुन प्रेस चौतारी नेपालका सबै साथीहरूलाई आग्रह गर्दै पार्टीभित्र देखिएको दक्षिणपन्थी अवसरवाद र साङ्गठनिक अराजकताका विषयमा पार्टीका वरिष्ठ उपाध्यक्ष भएपछि मैले राख्नै पर्छ। आज हामीले यही चितवनमा महाधिवेशन सम्पन्न भयो। साङ्गठनिक अराजकताको अन्त्य र दक्षिणपन्थी अवसरवादका विरुद्ध ज्याद छेड्न जुन ढङ्गले पार्टीको महाधिवेशनले फैसला गर्यो, आज पार्टीका जिल्ला कमिटीहरू मन परी ढङ्गले जनसङ्गठनमाथि डन्डा चलाउन थाल्नुभयो। पार्टीका वरिष्ठ उपाध्यक्ष कमरेडले पार्टीले के गर्ने भनेर बरु शिष्ट भाषामा बुझ्ने ढङ्गले भन्नुभयो। म वरिष्ठ उपाध्यक्ष कमरेडलाई आग्रह गर्न चाहन्छु, हाम्रा जिल्लाका नेताहरू तपाईँको त्यो शिष्ट भाषा बुझ्ने अवस्थामै हुनुहुन्न। आज पनि पार्टीले गरेको निर्णय कार्यान्वयन गर्दा प्रदेशका पदाधिकारीलाई ज्वरो आउँछ, पार्टीका जिल्ला अध्यक्ष उपाध्यक्षहरूलाई ज्वरो आउँछ। हामी आफू रूपान्तरण हुनै तयार भएका छैनौँ। त्यो निर्णय कार्यान्वयन गरे बापत पार्टी केन्द्रीय कमिटीले गरेको निर्णय कार्यान्वयन गरे बापत धेरै जिल्लामा पार्टीका नेताहरूले प्रेस चौतारीका साथीहरूलाई धम्क्याउन थाल्नु भएको छ। म विनम्रता साथ आग्रह गर्न चाहन्छु कि निर्णय उल्ट्याइदिनुहोस् कि निर्णय कार्यान्वयन गरे बापत चौतारीका साथीहरूलाई धम्काउने र जुलुक जुलुक उठाउने काम नगर्नुहोस्। यो बन्द।